मैले ल है ल है ल।
श्रमदाताहरूको भेला हेर्नुहोस् है साथीहरू, टन्नै छ। आज धरानको सवारी साधनहरू नै जाम हुन्छ होला यो रेलीले। जय श्रमदान। जय श्रमदान। जय श्रमदान है।
जय श्रमदान।
जय श्रमदान। जय श्रमदान। जय धरान। जय श्रमदान।
जय हर्क साम्पाङ।
जय हर्क साम्पाङ।
जय बेल्चा खडाङ खडाङ।
जय श्रमदान।
धरान।
जय धरान।
जय बेल्चा खडाङ खडाङ।
जय बेल्चा खडाङ खडाङ।
जय श्रमदान।
जय श्रमदान।
जय धरान।
जय धरान।
ओहो भनौँ त।
ओहो भनौँ त।
कर्म गरौँ कसको हेर्नु
विदेशीले बचाउँदैन हाम्रो देशको शान।
आऊ गरौँ श्रम। अब चाहिँ रगत होइन।
जय धरान।
आयो गोर्खाली।
जय श्रमदान। जय श्रमदान।
अमर अनि कालो पाइप।
ए लास्टमा सँगै भएको फेरि।
अगाडिमा।
जय श्रमदान। जय धरान।
अब चाहिँ प्रवेश गरेर यहाँ कोण सभा हुनेछ हाम्रो। जय श्रमदान।
आदरणीय सम्पूर्ण श्रमदाताहरूलाई हामी यस मैदानमा हार्दिक स्वागत गर्दछौँ। सबै आफ्नो आफ्नो औजार लिएर उपस्थित हुनुभएका सबै श्रमदाताहरूलाई म यस मैदानमा हार्दिक स्वागत गर्दछु। यो 124औं धरान उत्सवको सन्दर्भमा धरानको एउटा पहिचान बनेको विश्वव्यापी रूपमा एउटा धरानहरूको एउटा नारा बन्न गएको श्रमदान नारा सार्थक बनाउनको लागि अहोरात्र खटिरहनुभएका सबै श्रमदाताहरूलाई हार्दिक सम्मान तथा न्यानो स्वागत व्यक्त गर्दछौँ। तपाईँहरूले हामीले पानीको पनि व्यवस्था गरेका छौँ मैदानको बिच भागमा, त्यसरी सन्तोलाहरूको पनि व्यवस्था छ। यहाँहरूले आफ्नो औजार ठड्याएर औजार लिएर मैदानमा अलिबार बसिदिइरहनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ।
उज्यालो टोल धरान 5।
सबै श्रमदाताहरूलाई हामी 124औं धरान उत्सवको सन्दर्भमा यस मैदानमा हार्दिक स्वागत गर्दछौँ।
ओ मणि दाइ,
सबै श्रमदाताहरूलाई आफ्नो आफ्नो औजार लिएर मैदानमा उपस्थित भइरहनु भएको छ।
कुलुङ टोल विकास जनजागृति टोल संस्था धरान 5।
आफ्नो औजार आफ्नैसँग राखेर यहाँहरूलाई बसिदिनु हुनको लागि हामी हार्दिक अनुरोध गर्दै सबै र्यालीलाई हामी हार्दिक स्वागत तथा सम्मान व्यक्त गर्दछौँ।
जय श्रमदान। को गएको? ए मिलन भाइ, के भन्नु चाहन्छौ तिमी अहिले यो माहौल देखेर?
यो एकदमै ऐतिहासिक माहौल हो। धरानको समग्र श्रमप्रति
श्रमदाताको र्याली सहित यहाँ उपस्थित हुनुभएका सबैलाई हामी हार्दिक स्वागत गर्दछौँ।
आस्था राख्ने, श्रमलाई माया गर्ने, धरानको विकास चाहनेको भिड हो यो, होइन? अब यो भिडले चाहिँ एउटा ठुलो तरङ्ग ल्याउँछ धरानमा भन्ने मलाई लागिरहेछ र यो तरङ्ग ल्याउनु पनि पर्छ र भविष्यमा यस्तो तरङ्गहरू फेरि पनि विभिन्न ठाउँबाट स्वतस्फूर्त आउनुपर्छ धरान विकासको लागि, धरानको निकासको लागि, धरानको समृद्धिको लागि सबैजना एकजुट भएर आउनुपर्छ।
यो धरानेहरूको उत्सव धरान उत्सव मनाउने सन्दर्भमा यस मैदानमा आफ्नो औजार सहित एकदमै श्रमप्रति सम्मान गरेर धरानलाई श्रमको सहर बनाउनको लागि अहोरात्र खटाउने।
ल यही प्रश्न दाइलाई सोध्छु ल म। हाम्रो दाइ सरोज दाइलाई यही प्रश्न सोध्छु, आजको माहौल देखेर तपाईँ के भन्न चाहनुहुन्छ दाजु?
आजको मल देखेर चाहिँ श्रमदान कस्तो हुँदो रहेछ भन्ने चाहिँ होइन, यो कति मान्छे रहेछ
हामी यहाँहरूलाई आफ्नो औजार लिएर हात हातमा आफूले लिएको औजार आफैसँग राखेर बसिदिनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ।
भाइले भनिहाल्यो,
नगर प्रमुखज्यूको आग्रह अनुसार अर्थात् यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु, यहाँहरूले आफ्नो औजार हात हातमै लिएर बसिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
ल धन्यवाद दाजु।
यो गीतमा नाचिदिनु हुनका लागि पनि म हार्दिक अनुरोध गर्दछु। यो गीतमा नाचिदिनु हुनका लागि पनि म हार्दिक अनुरोध गर्दछु। सबैले एकसाथ रूपमा नाचिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। औजार लिएर, हातमा औजार हुनेहरू औजार लिएर उठ।
तिमी हौ गीत बनाउने, तिमी हौ यो देश बचाउने, यो देश बचाउने।
सबैजना नाच्नु ल,
हुन्छ हुन्छ।
सबैजना खुसीले नाच्नु पर्यो। श्रमदाता हो तिमी हौ यो देश बनाउने, श्रमदाता हो तिमी नै हौ यो देश बचाउने।
घाम पानीले छेक्दैन, भिर पाखाले छेक्दैन। घाम पानीले रोक्दैन, भिर पाखाले छेक्दैन।
आँधी हुरी बतासले तिम्रो बाटो मोड्दैन, आँधी हुरी बतासले तिम्रो बाटो मोड्दैन। श्रमदाता हो
तिमी हौ
नयाँ युग ल्याउने, तिमी नै हो यो देश बचाउने, तिमी नै हो यो देश बनाउने श्रमदाता हो। हो कि होइन हो? बनाउने हो देश, गर्ने हो काम।
अब भोलि अब हामीले बाटो कसरी बनाउने भन्ने रोलर डोजर आएर पनि हामीले मार्गदर्शन
ल छमछमी नाच्नु होला। अगाडि बढिरहेको छु, तपाईँहरूले मलाई पछ्याइराख्नु भएको छ। कोकाहा खोलाको भिरदेखि लिएर है, अत्यन्तै गर्मी ठाउँहरूमादेखि लिएर खोला खोली जङ्गल भिर पाखा कहाँ हामीले श्रम गरेनौँ। अब हाम्रो श्रम धरानभित्रको बाटोहरू बनाउनतर्फ पनि लागेको छ है।
हामीले पसिना बगाइरहेका छौँ। हामी ढुङ्गा बोक्न सिकाउँछौँ अरूलाई, ढुङ्गा हान्न, टाउको फुटाउन सिकाउँदैनौँ। हामी पाइप तान्न सिकाउँछौँ मान्छेलाई, अरूको खुट्टा तान्न सिकाउँदैनौँ। है? मौरी हौ तिमी झिँगाको सङ्गत कहिले नगर्नु, रक्षानमा लान्छ त्यसले तिमीलाई, त्यसको सङ्गत नगर्नु। यो मैले भनेको गीत तपाईँले सधैँभरि याद गर्नुहोला है। मौरीहरू तपाईँहरू हुनुहुन्छ है, झिँगाको सङ्गत कहिले गर्नु हुँदैन। म यहाँहरूलाई त्यो पनि भन्न चाहन्छु। यहाँहरू सबैजना श्रम गरिरहनुहोस्, अझै धेरै तपाईँको चाहिँ श्रमदाताको सङ्ख्या हामीले बनाउनुपर्छ है। करोडौँ करोड मान्छेले चाहिँ नि मैले अघि भने जस्तो 3 करोड नेपालीको 6 करोड हात चलाएर मात्र यो देश हामीले पूर्ण रूपमा निर्माण गर्न सक्छौँ। त्यो अभियानमा तपाईँहरू जुट्ने हो। बडो खुसी लाग्छ। त्यता धामीले चिन्ता गर्न आँटेको होइन, बडो खुसी लाग्छ तपाईँहरूसँग श्रम गर्न पाउँदा। अब आजको यो श्रमदाता र्‍यालीमा हामी
सक्यो।